हेलो साथीहरु नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। आजको भिडियोमा मैले हजुरहरूको लागि फोटोसपसँग सम्बन्धित रहेर है, जुन तपाईले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, हामीले रेक्ट्याङ्गल टुल जुन हामीसँग फोटोसपमा सिलेक्सनको लागि राखिएको रेक्ट्याङ्गल टुल, जस्तो इलिप्टिकल मार्क्यू टुल भयो, रेक्ट्याङ्गल टुल भयो, हाम्रो उतातिर कोलनको भयो, रोको भयो, त्यसको भित्रको रहस्य के त्यो भित्र त्यो हामीले सामान्यतया ड्र गरेर त कोरेको हुन्छौँ, तर त्यसलाई भित्रै रहस्य, त्यसलाई अझै अच्छा तरिकाले, अझै मजाले, अट्र्याक्टिभ तरिकाले, फरक तरिकाले जुन कुरा त्यो भित्र सेटिङ्स लुकेको हुन्छ त्यसको युज गरेर हामीले कसरी प्रयोग गर्ने त्यसको बारेमा आजको भिडियोमा लिएर आएको छु है। आशा छ हजुरको लागि यो भिडियो एकदमै उपयोगी हुनेछ र थप तपाईलाई आफूले सिकिरहेको ज्ञानभन्दा एक स्टेप माथि चढ्नको लागि यो भिडियोले हेल्प गर्नेछ भन्ने मैले अपेक्षा लिएको छु। र तपाईलाई म मेरो ल्यापटपको स्क्रिन सेयर गरेर नै म तपाईलाई त्यो भिडियो देखाउन चाहन्छु। लागौँ मेरो ल्यापटपको स्क्रिनतर्फ। त्यसको लागि म तपाईलाई मेरो ल्यापटपको स्क्रिन सेयर गर्न चाहन्छु। तपाई मेरो अहिले ल्यापटपको स्क्रिनमा हुनुहुन्छ। मैले आफ्नो कम्प्युटरमा फोटोसप ओपन गरेँ। फोटोसप ओपन गरिसकेपछि मैले यहाँनिरबाट एउटा आवश्यकता अनुसार एउटा पेज लिन्छु। जस्तो मैले A4 साइजको पेज लिएँ, त्यसपछि ओके गरिदिन्छु। म यसलाई यो पेजलाई तेर्सो बनाइदिन्छु। त्यो भइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ कि यहाँनिरमा चाहिँ हाम्रो के छ त, एउटा हामीसँग elliptical marquee tool, rectangle marquee tool, elliptical marquee tool, single row marquee tool, single column marquee tool, यी इत्यादि चारवटा टुलहरू जुन चाहिँ हामीलाई सिलेक्सनको लागि राखिदिएको हुन्छ फोटोसपमा। अब यसको प्रयोग हामी सामान्यतया त यसरी हामीले ड्र गरेर गरिरहेकै हुन्छौँ होइन। यसमा सँगसँगै हाम्रो अर्को के फिचर्स लुकेको हुन्छ भने, जस्तो म तपाईँलाई यहाँनिर जस्तो हामीले सामान्यतया यहाँनिरबाट रेक्ट्याङ्गलबाट यसरी ड्र गरिरहेको हुन्छौँ होइन, जस्तो इलिप्टिकल मार्क्यू टुलबाट पनि सामान्यतया यसरी हामी ड्र गरिरहेकै हुन्छौँ। अब त्यसको लागि अब हामीले यसमा थप प्रभावकारी तरिकाले काम गर्नको लागि जुन मैले भित्री रहस्य लुकेको कुरा भने त्यसमा हामीले कसरी काम गर्ने अथवा त्यो के हो भनेर जान्नको लागि जस्तो म तपाईँलाई यहाँनिरबाट देखाउन चाहन्छु। यहाँ तपाईँले हेर्नु भयो भने माथि हामीसँग विभिन्न अप्सनहरू छन्। जस्तो यहाँनिरबाट न्यू सिलेक्सन टुल भन्ने छ। जस्तो अहिले हाम्रो यसमा सिलेक्सन छ, त्यही भएर हामीले यहाँबाट कुनै पनि एउटा सिलेक्सन बनायौँ भने यसरी सिलेक्सन हुन्छ। त्यस्तै गरी यहाँनिरबाट त्यसकै यता अपोजिट साइड अथवा एक स्टेप राइट साइडमा हेर्नुभयो भने एड टु सिलेक्सन भन्ने छ, यसको काम हामी एकछिनमा गर्नेछौँ। त्यस्तै गरी यतातिर आउनुभयो भने सबट्र्याक्ट फ्रम सिलेक्सन भन्ने छ, तपाईँले यसको काम पनि एकछिनमा जान्नुहुनेछ। यतातिर आउनुभयो भने हाम्रो इन्ट्रेस्टेड विथ सिलेक्सन भन्ने छ होइन, इन्टरसेक्ट रहेछ है, यहाँनिरबाट छोपियो इन्टरसेक्ट विथ सिलेक्सन रहेछ। यतापट्टि हाम्रो फेदरको कुराहरू छन्। त्यसपछि यहाँनिरबाट स्टाइलमा आउनुहुन्छ भने तपाईँ जस्तो नर्मल देख्न सक्नुहुन्छ, फिक्स्ड एस्पेक्ट रेसियो, त्यसपछि गएर फिक्स्ड साइज, यो कुन स्टाइलमा राख्ने भन्ने कुरा अब हामी प्र्याक्टिकल गरेर हेर्छौँ। जस्तो के छ त हामीले भन्यौँ यहाँ चारवटा टाइपको स्टाइलहरू हुन्छन् हामीसँग यहाँनिरबाट। अब जस्तो फर्स्टमा क्लिक गरेर मैले सामान्यतया यसरी ड्र्याग गरेँ भने यो के भयो त, एउटा रेक्ट्याङ्गल बन्यो हो। जस्तो मैले यसरी यहाँबाट एउटा ड्र्याग गर्छु, अब मैले अर्को नयाँ गर्न खोजेँ भने त्यो मिल्दैन। यो जुन मैले सिलेक्सन बनाएको छु यसमा एउटा केही काम नगरुन्जेल, यसमा कलरहरू फिल नगरुन्जेल केही पनि हुँदैन। तर मलाई यस्तो नभएर यहाँनिरबाट यस्तो मासतिर यहाँबाट गएको पनि चाहिएको थियो, त्यसको लागि मलाई एड गर्नुपर्ने हुन्छ। जस्तो हामीसँग यहाँनिरबाट के छ त, एड सिलेक्सन टुल छ। मैले सेकेन्डको एड सिलेक्सन टुल ल्याएँ र यही माथि मैले फेरि यसरी सिलेक्सन गरिदिएँ भने अब त्यो नहटेर यसरी एड भएर बस्छ कि, देख्न सक्नुहुन्छ होइन। एड सिलेक्सन टुल हामी यहाँबाट लिन्छौँ, त्यसपछि हामीले यसरी सिलेक्सन बनायौँ भने त्यो तरिकाले बस्दिन्छ। जस्तो म अब यता पनि त्यही गर्न चाहन्छु, जस्तो यस्तो गरेँ भने अब यतातिर एड भएर बस्यो के, यसरी देख्न सक्नुहुन्छ हो। मैले यहाँ मात्रै यसरी गरेँ भने त्यो अब यसरी माथि गएर एड हुने भयो। अब जस्तो त्यसकै साइडमा यतापट्टि सबट्र्याक्ट छ, जस्तो एड गरियो होइन, मलाई यो भाग चाहिएन, जुन भाग माथि उठेको छ यो माथिको भाग चाहिएन भने अब यहाँनिरबाट सबट्र्याक्ट लिने तेस्रो नम्बरको, त्यसपछि यसरी सिधा सिलेक्सन गरेर टक्क छोडिदिउँ भने हाम्रो माथिको कटेको भाग ब्यालेन्समा आएर तलमा आइहाल्छ। यसरी हामीले काम गर्न सक्छौँ। जस्तो के गरियो त, अब यसमा हामीले आवश्यकता अनुसार कलरहरू फिल गरेर आफ्नो तरिकाले हामीले के गर्न सक्छौँ, त्यसमा काम गर्न सक्छौँ। यसरी हामीले बनाएको सिलेक्सनमा के गर्न सकियो, सबट्र्याक्ट र एड सिलेक्सनबाट हामीले त्यसलाई थपघट गरेर आदान प्रदान गर्न सक्यौँ। जस्तो हामी इलिप्टिकल मार्की टुल ड्र गर्छौँ हो, सामान्यतया हामीले यसरी ड्र गरिरहेको हुन्छौँ, यो हामीले गोलो बनाएर हो। अब मैले यहाँ क्लिक गर्ने बित्तिकै त्यो मेरो अहिले यसमै छ, किन भन्दा मेरो यो सबट्र्याक्टमै सिलेक्सन रहेछ। म यो फर्स्टमा सिलेक्सन गर्छु, त्यसपछि यहाँबाट गोलो ड्र गर्छु। गोलो ड्र गरिसकेपछि अब म सेकेन्डमा क्लिक गर्छु। सेकेन्डमा क्लिक गरिसकेपछि मेरो त्यो एड हो नि। अब रेक्ट्याङ्गल टुल ल्याएर यही माथि मैले यसरी ड्र गरेँ भने त्यो देख्न सक्नुहुन्छ यो तरिकाको बनेर आउँछ कि। अब यसमा हामीले कलर लगायौँ भने देख्न सक्नुहुन्छ सजिलैसँगले हामीले यसलाई चाहिँ यस्तो खालको डिजाइनलाई हामीले सजिलोसँगले त्यसलाई के गर्न सकियो, क्रिएट गर्न सकियो हो। जस्तो अब तपाईँलाई म के गर्छु त, फेरि तपाईँलाई म एउटा इलिप्टिकल मार्की टुल अब सबट्र्याक्टको हेरौँ। मैले यो ड्र गरेँ, त्यसपछि यहाँनिरबाट जुन एड छ मैले यसलाई यसरी ल यसरी बनाएँ। यसरी मेरो के भयो त, एड भयो। तर मलाई अब यो एक साइडको मात्र चुच्चो चाहिएको छ, एक साइडको चाहिएको छैन भने अब यहाँनिरबाट गएर मैले के गर्ने त, फेरि सबट्र्याक्टमा क्लिक गर्ने। अब मलाई कति चाहिँदैन त, यसरी मैले यहाँबाट मिलाइदिएँ भने, चट्ट मिलाइदिएँ भने यहाँनिरबाट बाहिरबाट गर्नु पर्यो। यसरी मैले यहाँ मलाई बाहिरको चाहिएन भने यसरी मिलाउन सक्यो कि। अब नयाँ लेयर थपेर मैले यहाँ कलर फिल गरेँ भने त्यसमा यो तरिकाको पनि डिजाइन हामीले एड गर्न सकियो। सबट्र्याक्ट र हामीले एडको हामीले त्यसरी काम गर्न सक्छौँ। त्यस्तै गरी यहाँनिरबाट अर्को हाम्रो लास्टको टुल छ हामीसँग, के छ त, इन्टरसेक्ट विथ सिलेक्सन छ है। म एउटा नर्मल लिन्छु, जस्तो मैले यति बक्सा बनाएँ, तर यो बक्सा मलाई अलिक ठुलो भयो, मैले अलिक सानो बनाउनु पर्यो भन्दाखेरि त्यो घटाउने बढाउने अप्सन आउँदैन। अब त्यो बेला चाहिँ हामीले इन्टरसेक्टको प्रयोग गर्न सक्छौँ। त्यसको लागि हामी लास्टमा क्लिक गर्ने र यहाँनिरबाट मलाई कतिको चाहिएको, यतिको चाहिएको भने, जस्तो मलाई यतिको मात्रै चाहिएको भने अब बाहिरको हटेर भित्रको बस्दिन्छ कि। मलाई यो खालको ठाडो चाहिएको थियो, त्यो हट्यो, यो खालको बन्यो, इन्टरसेक्ट ठ्याक्क बनेर जुन काटेर अब मलाई यति मात्रै चाहिएको थियो, यति मात्रै बन्यो। मलाई यसमा यति मात्रै चाहिएको छ, यति मात्रै बन्यो, यति मात्रै चाहिएको छ भने यति मात्रै बन्यो। यसरी इन्टरसेक्ट गरेर जुन चाहिएको हामीलाई त्यति मात्रै यहाँनिरबाट के गरिदिन्छ त, जस्तो राखिदिन्छ कि। यसरी हामीले काम गर्न सक्छौँ भने यतातिर आउनुभयो भने जुन यहाँ नर्मल छ, नर्मल भइहाल्यो, हामीले यसरी नर्मल ड्र गर्न सक्छौँ भन्ने हो। त्यस्तै गरी यहाँनिरबाट फिक्स्ड एक्सेप्ट रेसियो छ, मैले यसमा क्लिक गरेँ भने यतापट्टि मेरो विथ र हाइट खुल्छ। अहिले 1 1 छ, यसलाई भनेको हाम्रो यो 1 1 इन्चमा होला। मैले यसरी ड्र गरेँ भने 1 बाई 1 भयो कि। यसलाई मैले 2 बाई 1, 1 बाई 2 अथवा 3.1 बाई 1.2 यसरी कुनै पनि मैले एक्ज्याक्ट रेसियो त्यो बनाउनै सक्दिनँ। जति ठुलो बनाए पनि सानो बनाए पनि 1 बाई 1मा 1 बाई 1मा यसरी एक्ज्याक्ट हुन्छ कि। यसलाई यसरी तन्काउन पनि मिलेन, घटाउन पनि मिलेन, किन भन्दा यहाँ त्यही अनुसारको छ हो। चारैतिर बराबरी छ नि, हेर्नु त, यता पनि बराबर छ, यता पनि बराबरी, यता पनि बराबरी, यता पनि बराबरी हो। लेफ्ट राइट टप बटम चारैतिर बराबरी छ। अब म लेफ्ट र राइटमा चाहिँ अलिकति कम र जुन हाम्रो तल र माथि हाइटमा चाहिँ अलिकति बढी राख्न चाहन्छु भने यहाँ विथमा राखिदिने 2 राखिदिने, हाइटमा राखिदिने 4 राखिदिने। मैले इन्टर गर्छु। अब यसरी ड्र गरेँ भने फेरि यस्तो हुन्छ है। मैले हाइटमा 3 राखिदिने भयो, 3 राखेर मैले इन्टर गरेँ भने, हाइटमा 3 राखेर इन्टर गरिदिएँ भने त्यही अनुसारको सेप्स यहाँबाट अटो बन्ने भयो कि। के भयो त, यो फिक्स्ड एक्सेप्ट रेसियोले त्यो काम गर्यो। अब फिक्स्ड साइज छ, यसमा क्लिक गऱ्यो भने 10 × 10 जुन अघि एक्सेप्ट रेसियो थियो त्यस्तै काम हो, यसको पनि फिक्स साइज भयो। जस्तो अब अघि चाहिँ हामीले यहाँनिरबाट जुन फिक्स्ड एक्सेप्ट रेसियो थियो यसमा क्लिक गरिकन यसरी ड्र पनि गर्नु परेको थियो। अब जुन हामी यहाँ यो फिक्स्ड साइज छ यसमा क्लिक गर्ने बित्तिकै यहाँ हाम्रो के सिलेक्सन भएको छ 10 × 10 होइन, यहाँनिरबाट 10 बाई 10 इन्चको सिलेक्सन भएको छ। मैले यहाँ गएर जस्ट एकचोटि क्लिक गरिदिएँ भने त्यो अटोमेटिक बनिहाल्छ कि। जस्तो यहाँनिरबाट म 3 बाई 3 को बनाउँछु, इन्टर गर्छु। अब यहाँ मैले क्लिक गरिदिने बित्तिकै के हुन्छ त, यो 3 बाई 3 को सेप्स अटोमेटिकली बनिहाल्छ कि। जस्ट क्लिक गरेँ कि सेप्स बनिहाल्यो। म 5 बाई 3 को बनाउन चाहन्छु, 5 बाई 3 को बनाउन चाहन्छु, 3 राखिदिने, 5 बाई 3 इन्टर गरिदिन्छु। मैले जस्ट क्लिक गरेँ कि त्यो 5 बाई 3 को बन्यो। यसरी हामीले त्यसलाई आवश्यकता अनुसार म्यानेज गर्न सक्छौँ। यसलाई दायाँ बायाँ, अब सबट्र्याक्ट चाहियो, यसरी त्यसलाई बढाउन सकियो। सबट्र्याक्टमा क्लिक गरेर यसरी हामीले नयाँ खालको सेप्सहरू ल्याउँदै आइयो भने हामीले आफ्नो आवश्यकता अनुसार यहाँ फिक्समा छ, यसको लागि हामीले नर्मलमा राखेर यसरी कामहरू गर्नुपर्ने हुन्छ।
यही कुरा तपाईँलाई आजको भिडियोमा लिएर आएको थिएँ। भिडियो कस्तो लाग्यो है? यदि भिडियो इन्फर्मेटिभ रह्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको भिडियोबाट म बिदा लिन चाहन्छु। हस्त नमस्ते, बाई बाई एभ्रिवान।